नभन्दा यो भिजाउनु थाल्यो पानीले हामीलाई।
देख्दैछ अब।
हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel again. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी जाँदैछौँ खेतमा। तपाईँहरूले देख्नुभयो होला डोको, किनभने मकैको सिजन स्टार्ट भइसकेको छ र आज चाहिँ हामी मकै भाँच्नुको लागि गएको। अन्त behind the camera is my भाउजू। भाउजू पनि डोको बोकेर यसो डोगाइ त खतरा छ त हौ। अनि वेदर चाहिँ यस्तो भएको छ। हामी चाहिँ बाबाहरू चाहिँ अघि नै जानु भइसकेको छ, हामी चाहिँ भर्खर जाँदैछौँ, किनभने केटीहरूको चाहिँ अब कामधन्दा सक्दा होइन, बिहानको खानापिना खाएर भाँडासाँडा माझ्नै पऱ्यो। बाबाहरू चाहिँ खाना खाने बित्तिकै जानुभयो नि त। अनि हामी चाहिँ जाँदैछौँ अहिले। सो म तपाईँहरूलाई देखाउँदै जान्छु हाम्रो खेत जाने बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ ल। So stay tune.
पिरो र मोटोलाई पनि देखाइदिउँ नि। बडीगार्डहरू हाम्रो बडीगार्ड।
जानै पर्छ यिनीहरू त, यिनीहरू गएन भने त फेरि कामै हुँदैन।
बाटो।
बाटो चाहिँ यस्तो छ, यसरी हिँड्नुपर्छ हामी हो। बाटोमा यसरी जाँदैछौँ, गाडीहरू हुन्छ, यसरी नाङ्दै हिँड्नुपर्छ। यो चाहिँ हाम्रो तन्याङ हो। तन्याङमा चाहिँ मकैहरू एकदमै यत्तिको भएको छ हो, सबैले भाँच्ने बेला चाहिँ भइसकेको छ। यहाँ हेर्नुहोस्, यहाँ त घाँस त पुरै रहेछ हौ। बाबालाई भेटिसक्यो हामी, बाबाहरू आइसक्नुभयो,
पर गएर सिमको गराउँछ भित्रभित्र उता।
कान्छा दाजु पनि आइसक्नुभयो। हामी अलिकति ढिलो भयो। यस कान्छा दाजु
यस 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 गाइस, यस गाइस आउँदैछु, धारा छ हामीले पर्खिन् त।
पसिनाको धारा छ त हौ गाइसको त। अन्त हुन्छ, ओके। ढिलो भयो नि त, कामसाम सक्दा ओर्दा ढिलो भयो। अनि बाबा भाउजूलाई फेरि नानी सुताउँदा हो, पछ्याउँछ नि त नानीले।
नानी सुताउँदा।
अन्त हामी त्यस्तै हो, अब केटीहरूको चाहिँ केही कामै सकिँदैन नि त, के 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 हुन्छ हो। बाबा र कान्छो दाजुलाई यहाँ बाटोमा भेटिसक्यौँ। अब हामी आधी बाटो मात्रै आइपुग्यौँ, किनकि हाम्रो खेत अलिकति टाढै छ भनौँ, जाँदा ओह्रालो पर्छ, भारी बोकेर आउँदा चाहिँ उकालो पर्छ फेरि हो। जाँदैछौँ हामी। यहाँनिर पनि धानको बिउ दामी भएको रहेछ हौ है। मकैहरू उयो गरिसकेछ त यहाँनिर, तल तलको त निकालिसकेछ, माथिको निकाल्नु रहेछ। यहाँबाट चाहिँ अब खेत स्टार्ट हुन्छ है, सबैजनाको खेत। हाम्रो चाहिँ एक साइडमा गाउँ एक साइडमा खेत छ नि त, अन्त सबैजनाको एकै जग्गा छ खेत हो, रमाइलो हुन्छ नि त। अब भोलि पर्सि चाहिँ झन् धानहरू रोप्नु थालेपछि कोही कोही हिल्याउँदै गरेको, कोही कोही सफा गर्दै गरेको हो। यो मकै त यहाँ कस्तो हरियो रहेछ हौ है, ढिलो छरेको रहेछ क्या यो मकै त, दामी रहेछ त मकै त, मकै इस दामी। पछि त देख हो, पछि त देख हो भने यहाँनिर चाहिँ योपालि सिँढी बनाइदिएको छ कि, फेरि सधैँ त यहाँ खोल्सा कुद्थ्यो, सिँढी बनाएर योपालि हिँड्नु साह्रो पर्छ नि यहाँनिर त, भारी बोकेर आउँदा चाहिँ झन्। हामी आइपुग्यौँ नमस्याङ धारा। यो चाहिँ हो हाम्रो नमस्याङ धारा। मलाई त याद छैन, तर बाबाहरू एकदम पहिला चाहिँ हाम्रो घरहरूतिर पनि पानीको पुरा दुःख थियो अरे नि त। बाबाहरू सानो सानो हुँदाखेरि मेरो हजुरआमा हजुरबाबा बाबाहरूले पनि अब अलिकति काम गर्नु सक्ने भएपछि चाहिँ यहाँबाट गाग्रीमा त्यहाँदेखि के अरे धिरी भन्छ है, बाँसको धिरी टिनहरूतिर बोकेर लानुहुन्थ्यो अरे यहाँबाट पानी। यस्तो उकालो बाटो, हाम्रो घर त कहाँ हो माथि। कथा पनि भनिदिइहालेको नि अलिकति, क्या थाहा पनि। यहाँ त कल लगाएको छ, यो त नयाँ बनाएको हौ, खास चाहिँ यहाँ हो नि। यो ट्याङ्की पनि थिएन पहिला त, धारा मात्रै थियो, ऊ माथि उम्रिन्छ पानी चाहिँ कि। यो ट्याङ्की पनि थिएन, यो ट्याङ्की पनि पछि बनाएको हामीले थाहा पाइ पाइ। यो पनि भर्खरै बनाएको हो, यो त हिजो अस्ति दुई वर्ष जस्तो भयो होला यो बनाएको, 2-3 वर्ष भयो, बेसी भएको छैन। चलो, खेतबाट आउनु भएको काका? ए फाइनल्ली हामी आइपुग्यौँ हाम्रो खेतमा। तपाईँले देख्न सक्नुहुन्छ यो हो हाम्रो खेत। वाउ, ब्युटिफुल भयो खेत चाहिँ। अब भोलि पर्सि चाहिँ हामी यहाँनिर रोप्ने छौँ धान। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट गएको ऊ तलसम्मै धान रोप्छ हाम्रो, त्यहाँदेखि दामी हुन्छ, ब्युटिफुल हुन्छ, ब्युटिफुल। यतातिर पनि धान रोप्थ्यो कि, तर यो गडाहरूमा चाहिँ अहिले आजकल कामहरू गर्नु त्यति मान्छे पाउँदैन, त्यो भएर अम्लिसोहरू रोपिदिएको छ यतातिर चाहिँ घाँस हो। चाहिँ हाम्रो खेत।
आइपुग्यौँ हामी खेतमा। भातेर राखेको छ? ए ल त्यसो भए यो गरामा पनि छ अरे। तिमी त्यो तलको भाँच्दै गर न, म यो गरामा जान्छु भाँच्नु। होइन म तल झर्छु नि उताबाट अन्त। ए दादाले घाँस पनि लिएर जानुहुँदैछ हो, हामी चाहिँ मकै लिएर जाने। यो चाहिँ हिजो बाबाहरूले अँचिला काट्नुभएको यो चाहिँ यसरी तास्नै पर्छ नि त, तासेन भने चाहिँ भोलि पर्सि आली लाउनु अप्ठ्यारो हुन्छ हो। भाउजू चाहिँ इधर हुनुहुन्छ, मेरो भाउजू। हाम्रो चाहिँ मकैको ए धानको बिहान यहाँ छ दुई गडा हो। ए खेतहरू सबैमा धान रोप्नुपर्छ। ए उ यहीँ रहेछ हौ, तलै उयो गरेको भए पनि हुन्छ, तलै झरेको भए पनि हुन्छ, उतै रहेछ नि त मकै त भाँचेर राखेको। यहाँ रहेछ भाँचेर राखेको मकै हो, यहाँ छ। यो चाहिँ भाँच्नुपर्छ। मैले चाहिँ डोको अलिकति मेरो डोका सिधा पारिदिने, म यो मकै हाल्छु टिप्दै कि तिमी हाल्नु?
हेलो हेलो,
उसको सिधा करो। यो चाहिँ भाँचेर राखेको रहेछ नि त,
गुराँस फुल्यो, गुराँस राम्रो
यताबाट दामी देख्दो रहेछ हौ। हेभी छ त हौ, डोकोहरूतिर त हेभी हालिदिनुहोस् त हौ। माई घाम पऱ्यो त हौ, हातमा फोकस नगर।
छैन, आधी मात्रै खाएको।
मकैको बोटै हामीभन्दा अल्गो अल्गो छ, सिँढी लाउनु पर्ला जस्तो छ। के गर्नु र अब,
के गर्नु र गाइस, हाइट बढेन,
होचो हुनु पनि सानोमा बनभित्र नखुवाएर पो त खुवाएन नि त हामीलाई, बनभित्र कम्प्लेनहरू खुवाएन नि त।
कम्प्लेन खुवाएन।
अलिकति यसको चाहिँ मलाई कम्प्लेन गर्नुपर्ने छ हौ, किन कम्प्लेनहरू नखुवाएको सानोमा भनेर क्या। पुरा यस्तो भएको रहेछ हौ, उयो भएको लडेर कुहिएको रहेछ।
ए जम्प चाहिँ हेभी छ है, हेभी। अझै भएन नि अघिको जस्तो भतलक्कै।
अघि त बिहा के अरे उयो चाहिँ ठिक ठिकै रहेछ, हाइट हाम्रै जत्रो रहेछ यसको चाहिँ मकैको।
हाइब्रिड हो नि त यो, हाइब्रिड।
लु भयो। के भयो कसको तिम्रो? ए कान्ला उक्लिनै अप्ठ्यारो हुन्छ नि त अरूभन्दा, भारी बोकेर चाहिँ। आउनुहोस् आउनुहोस्। के अब चाहिँ हामी डोकोमा मकै बोकेर, भाउजू यहाँ पछाडि छ, म यहाँ छु हो। उकालो लागेको घर, फेरि अर्को ट्रिप पनि आउनुपर्छ। सो अर्को ट्रिपमा भेटौँ होला हजुरहरूलाई चाहिँ। ल बाई बाई। बाटो उकालो छ नि त, सकिँदैन अहिले यसरी फोनमा भिडियो बनाउँदै उकालोमा भारी बोकेर हिँड्नै साह्रो पर्छ। फेरि बाटो यस्तो छ है, हेर्नुहोस् होला कस्तो बाटो छ हाम्रो, यसरी हिँड्नुपर्छ हो। बाटो हाम्रो अप्ठ्यारो छ नि त, यस्तो पानी छ हो बाटोमा। अन्त उकालोमा भारी बोकेर यस्तो पानीमा हिँड्दाखेरि चाहिँ चिप्लिन्छ हो, चप्पलमा माटो पनि पुरा लागिरहेको छ नि त। यो डाँडा काटेर जानुपर्छ हामी घर। त्यस्तो है कुरा चाहिँ एकदमै माथिको टपको डाँडामा पुग्नुपर्छ। फ्याँक्यो फ्याँक्यो फ्याँक्यो, आमामा खतरा घोप्टाइदियो त हौ। कान्छा बडा पनि सिरियस भयो नि, कान्छा बडाको सामनाम खत्रै
अब तल गएर झन् फल्यो। यो चाहिँ नि
भेकाइन।
कान्छोबाट एक्स्ट्रा खाना।
कान्छा बडाको त उयो जलवायु अलग्गै छ नि फेरि नि।
गोजीमा दम छैन, गोजीमा दम छैन।
कान्छा बडा जलवायु अलग्गै छ नि नि।
अलग छ जलवा
भ्याउँदैन नि हामीले है, कसैले पनि भ्याउँदैन।
कहिले भ्याउने
आमा लु यो चाहिँ हाम्रो अब मकैको फाइनल ट्रिप हो। यहाँ पछाडि बाबा, कान्छा दाजु, भाउजू पनि आउनु हुँदैछ। बाबाहरूको चाहिँ 3 खेप हुन्छ योसँग, हाम्रो चाहिँ 2 खेप मात्रै, किनभने अघि चाहिँ हामी एक खेप ढिलो भयो नि त, त्यो भएर। Let's go.
आहा टोपी कहाँ छ?
खोइ छिटो कान्छा दाजु, कान्छा दाजु त झन् हुनैपर्छ, ऊ त फेरि छैन भने त फेरि नि। कान्छा दाजु
टोपी नलाई त ए हाम्रो चाहिँ सुरु भयो है साथी।
ले जाउँ आऊ, खोइ ल्यायौ डोको?
के भएर हरियो भएको केही छैन।
लु यहाँ माथि कान्छा दाजु र भाउजू, यहाँ बाबा। अब हाम्रो सक्यो, लास्ट हो। योहरू चाहिँ अब सबै पछि धान रोप्नुपर्छ। मुनितिर त डोरहरू काटेर सफा गरिसकेको छ। हो खेतहरू, हाम्रो खेतहरू यहाँ छ। म पनि यहीँबाट उक्लिन्छु। ए आँखामै यहाँ पसेर के खोइ के हो यो त छोडेको रहेछ त, हरियो भनेर छोडेको रहेछ हौ। लगेँ त मैले त भाँचेँ त हरियो पनि।
बुहारी आउनु उतै।
जाउँ औ उतै जाउँ। यहाँबाट चाहिँ रहेछ नि त मकै चाहिँ, मकै।
हेर कबिमा पानी आएको हेर त, कत्रो आएको छ।
लु अँ कान्छा दाजु बारी लगाऊ है।
ओ हेर त, उता उता पर हेर न, हेर त पानी।
लु यताबाट पानी आयो, पानी देखो तो, ये पानी आ रहा है, उधर से पानी आता है। Let's go. लु फाइनल हाम्रो सके। अब चाहिँ खेतको मकै पनि यतातिर त साफ भइसकेको छ खेत, यतातिर सबै भाँचेर पनि ढोँडहरू सफा गरिसक्यो। लु फाइनल।
ला के
लु कबी हेर भारी बोक।
लु बहिनी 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 बहिनी
हजुर अघि आएकै बाटो भन्छ।
त्यसै अँ अघि आएको बाटो।
के के गर्नु लाग्छ
ल ल बोक हैँसे ला लु क्षमा त
ए ल हो गोप्टी नभए त बिग्रियो नि पारै, भुइँभरि भइगयो नि।
उठाइहाल।
लु फाइनल चाहिँ एकदमै गह्रौँ भएछ, बेसी खाँदी खाँदी अब घरिघरि नआउने भनेर खाँदी खाँदी बोकेको त आमामा हेभी गह्रौँ गह्रौँ भएछ। पानी आयो आयो भन्दा भन्दा यी भिजाउनु थाल्यो पानीले हामीलाई हो, एकैछिनमा पानी आइगयो नि।
भिजा भिजा ल बर्खा हो नि त, बर्खा असार हो नि त, असार पानी पनि चाहिएकै छ, आउनै पऱ्यो।
ए आउँदैछ पानी, हामी त भिज्दै भए पनि डोकोमा मकै बोकेर हिँड्दैछौँ।
मक्कै बोकेर।
फाइनली घर पनि आइपुग्यौँ हो, काम पनि सक्यो। बित्थामा पानीले बाटोमा भिजायो मात्रै, अहिले घरमा आइपुग्दाखेरि पानी पनि रह्यो, काम पनि सक्यो, पानी पनि रोक्यो, आधी बिचमा पानीले भिजायो मात्रै हावामा। आजको लागि चाहिँ मेरो भ्लग यहीँ नै एन्ड गर्छु। So thank you for watching, take care and tata bye bye. Video मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe. Bye.